हेलो एभ्रिवान, बेबी केयर नेपालमा हजुरलाई स्वागत छ। आज हामी कुरा गर्नेछौँ फर्स्ट 3 मन्थ र फर्स्ट 3 मन्थमा देखिने सिम्टम्सहरूलाई घरेलु उपायबाट कसरी कम गर्न सकिन्छ भन्ने विषयमा। फर्स्ट 3 मन्थ पिरियडमा देखिने समस्याहरू जस्तै भमिटिङ हुने, टायर्ड फिल हुने, मर्निङ सिकनेस हुने, वाकवाकी लाग्ने, कब्जियत हुने जस्ता धेरै समस्याहरूले गर्दा चाहिँ हाम्रो फर्स्ट 3 मन्थको पिरियडलाई चाहिँ एकदमै डिफिकल्ट बनाइरहेको हुन्छ। यो डिफिकल्ट पिरियडमा नै हामीले आफ्नो बच्चाको पनि एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ, आफ्नो धेरै केयर गर्नुपर्ने हुन्छ। सो आज हामी बुझ्नेछौँ यी घरेलु उपायहरू जसबाट यी सिम्टम्सहरूलाई धेरै हदसम्म कम गर्न सकिन्छ। फर्स्ट 3 मन्थमा देखिने सिम्टम्सहरू प्राकृतिक रूपमा फर्स्ट ट्रिमेस्टरको पार्टको रूपमा नै रहेको हुन्छ। यसलाई हामीले नर्मल रूपमा, नेचुरली रूपमा यसरी गर्नुपर्ने हुन्छ। आज म आफ्नो एक्सपिरियन्सबाट हजुरहरूलाई यी कुराहरू सेयर गर्नेछु। पहिलो छ वाकवाकी लाग्नु। वाकवाकी लाग्दैमा बन्द हुन्छ नै भन्ने हुँदैन। यो टाइममा चाहिँ हजुरलाई एकदमै हेभी फिल हुन्छ, भमिट होला जस्तो हुन्छ, एकदम गाह्रो हुन्छ, थुकथुकी आउँछ। यो टाइममा चाहिँ हामी के गर्न सकिन्छ? सर्वप्रथम त तपाईँले 2-2 घन्टाको बिचमा खाना खानु पर्यो। यो चाहिँ ग्राउन्ड रुल नै मानिन्छ प्रेग्नेन्ट लेडीहरूको लागि। 2-2 घन्टामा खाना खायो भने चाहिँ ग्यास्ट्रिकको मात्रा एकदमै कम हुन्छ, जसले गर्दाखेरि चाहिँ एकदम हेभी फिल कम हुन जान्छ र हामीलाई गाह्रो फिल हुँदैन। यो टाइममा चाहिँ हामीलाई खाना खान मन लाग्दैन, पकाउँदा नै गनाउने हुन्छ, एकदमै गाह्रो हुन्छ, भमिट होला जस्तो हुन्छ, जसले गर्दा वाकवाकी लाग्ने, भमिट हुने जस्तो धेरै समस्याहरू हामीलाई क्रिएट हुन्छ। त्यसैले हामीले 2 या 3 घन्टाको बिचमा चाहिँ हामीले खाना मिलाएर खानु पर्यो। अथवा चाहे तपाईँलाई रोटी तरकारी मनपर्छ, अन्डा दुध मनपर्छ, खाना खान मनपर्छ, जे मनपर्छ त्यो चाहिँ 2 या 3 घन्टाको बिचमा फ्रुट्सहरू हुन्छ, ड्राई फ्रुटहरू हुन्छ, यसरी मिलाएर चाहिँ खाना खानु पर्यो। अनि दोस्रो छ अदुवा। अदुवालाई लिन सक्नुहुन्छ तपाईँले, सानो टुक्रो लिनु होला, त्यसलाई चाहिँ दाँतको बिचमा राख्नु होला। त्यसले चाहिँ तपाईँलाई हेभी फिललाई कम गर्न एकदम सहयोग गर्छ। अदुवालाई यसरी लिन मन लाग्दैन भने तपाईँले चियामा हालेर पनि लिन सक्नुहुन्छ, तर यो टाइममा चाहिँ हामीले चिया 2 टाइमभन्दा धेरै खानु हुँदैन। तपाईँले कागती र अदुवाको चिया पनि लिन सक्नुहुन्छ, अथवा चिया अदुवालाई अचार बनाएर पनि लिन सक्नुहुन्छ। खाना सँगसँगै प्रत्येक खाना खाँदाखेरि हामीले अदुवालाई अचारको रूपमा लियौँ भने यसले चाहिँ हाम्रो हेभी फिलहरूलाई चाहिँ एकदमै कम गर्न सहयोग गर्छ। अर्को छ तपाईँको दिन कसरी सुरुवात हुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। सबैमा मर्निङ सिकनेस नै हुने गरेको पाइन्छ प्रेग्नेन्ट लेडीहरूमा। सो साँझ पख दिन बित्दै जाँदा साँझखेर चाहिँ हल्का फिल हुँदै जान्छ। सो तपाईँले बिहान उठेपछि एक गिलास नर्मल टेम्परेचरको पानी पिउनु होला। त्यसपछि 15 या 20 मिनटको अन्तरालमा ड्राई फ्रुट हुन्छ या फ्रुट्सहरू हुन्छ, यस लिनु होला। राति भिजाएर राखिएको ड्राई फ्रुटहरू लिन सक्नुहुन्छ, काजु, बदाम, किसमिस लिन सक्नुहुन्छ। त फ्रुट्समा चाहिँ तपाईँले बनानालाई लिन सक्नुहुन्छ। बनानामा एकदमै धेरै म्याग्नेसियम पाइन्छ र गुड न्युट्रिसन पनि हो। सो बनाना चाहिँ तपाईँको बच्चाको ग्रोथको लागि पनि एकदमै राम्रो मानिन्छ। तपाईँले यसरी फ्रुट्स र ड्राई फ्रुट्सहरू, बिस्किटहरू, बिस्किट भन्दा हेल्दी फुड नै लिनु होला। अनि त्यसपछि 1 या 1.5 घन्टाको बिचमा चाहिँ हजुरले खाना खानुपर्ने हुन्छ। अर्को समस्या छ तपाईँको ग्यास्ट्रिक। ग्यास्ट्रिक हुँदा चाहिँ हामीले के गर्न सकिन्छ? ग्यास्ट्रिक हुँदा चाहिँ यो घरेलु उपाय काम गर्न सक्छ हजुरलाई। ग्यास्ट्रिक हुँदा तपाईँले एक गिलास पानीमा एक चम्चा ज्वानो लिनु होला। ज्वानोलाई चाहिँ भुट्नु होला हल्का रातो हुने गरेर। त्यसपछि एक गिलास मनतातो पानीसँग लिनुभयो भने चाहिँ तपाईँको ग्यास्ट्रिकको मात्रा एकदमै कम गर्न सहयोग गर्छ। तपाईँले खाना खानाभन्दा अगाडि या खाना खाइसकेपछि पनि यो गर्न सक्नुहुन्छ। ज्वानो पानीले तपाईँको ग्यास्ट्रिकको मात्रा धेरै हदसम्म कम गर्छ। यो बेला चाहिँ ग्यास्ट्रिकको मेडिसिनहरू हामीलाई लिन सकिँदैन। सो हामीले ज्वानो पानी नै लिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले सोप लिन सक्नुहुन्छ। सोपलाई कसै कसैले चिनी हालेर युज गर्न पनि मन पराउनुहुन्छ। सो तपाईँलाई डायबिटिज छैन भने सोपमा चिनी हालेर अथवा चिनीको कन्टेन्ट मिलाएर पनि लिन सक्नुहुन्छ। त्यसपछि तपाईँले मोही या दहीमा बिरेनुन हालेर पनि लिन सक्नुहुन्छ। दिउँसोको टाइममा लिन राम्रो मानिन्छ मोही या दही चाहिँ। यसरी मोहीमा या दहीमा बिरेनुन हालेर, बिरेनुन मिक्स गरेर खाँदा चाहिँ ग्यास्ट्रिकको मात्रा कम भएको मानिन्छ। यो टाइममा चाहिँ हजुरले खाना खाने स्टाइल पनि परिवर्तन गर्नुपर्ने हुन्छ, खाना खाने तरिका पनि परिवर्तन गर्नुपर्ने हुन्छ। यो टाइममा तपाईँले हेभी हुने गरेर खाना खानु भएन। खाना खान बस्नु भएको छ भने या 2 गाँस या 3 गाँस खाएपछि म एकदम फुल हुन्छु जस्तो फिल हजुरलाई भएको छ भने चाहिँ त्योभन्दा अगाडि नै तपाईँले खाना स्टप गरिदिनु। त्यो छोडिएको खानाले तपाईँको एकदम लाइट फिल गराउँछ, हेभी फिल हुँदैन। अर्को समस्या छ कब्जियत। कब्जियत प्राय प्रेग्नेन्ट लेडीहरूमा कमनली नै भएको पाइन्छ। कब्जियत भयो भने चाहिँ यो टाइममा एकदमै गाह्रो स्टेप हुन जान्छ। यो टाइममा बस्न पनि गाह्रो हुने भएको भएर चाहिँ कब्जियत भयो भने एकदमै गाह्रो हुन्छ। सो हामीले यो टाइममा चाहिँ के गर्न सकिन्छ? अरू बेला भयो भने चाहिँ मेवा खायो भने चाहिँ कब्जियत समस्याहरू हल हुन्थ्यो, तर यो टाइममा चाहिँ मेवा खानु हुँदैन। सो हामीले चाहिँ के गर्न सकिन्छ?
प्रेग्नेन्ट लेडीको लागि अथवा प्रेग्नेन्ट लेडीले दुध त पिउनु नै पर्यो। बिहान अथवा बेलुका जुन टाइममा लिनुहुन्छ हजुरले, बेलुकाको टाइममा दुध लिँदाखेरि चाहिँ त्यसमा एक चम्चा मह राखेर दुध लिनु होला। त्यसले मह र दुधले चाहिँ हजुरलाई बिहान उठेर स्टुल राम्रोसँग हुन सहयोग गर्छ। त्यो टाइममा चाहिँ हजुरले तीन प्रकारका फ्रुट्सहरू लिनै पर्ने हुन्छ। फ्रुट्समा धेरै फाइबर पाइन्छ, सो हजुरको स्टुल राम्रोसँग हुन यसले सहयोग गर्छ। त्यो टाइममा चाहिँ पानी खान मन लाग्दैन, पानी खाँदैन भमिट होला जस्तो हुन्छ, एक गिलास खान पनि एकदम गाह्रो फिल भइरहेको हुन्छ। तर हामीले चाहिँ पानीको मात्रा चाहिँ यो टाइममा एकदमै कम्प्लिट गर्नुपर्ने हुन्छ। 10 या 12 गिलास तपाईँले दिनमा पानी पिउनै पर्छ। तपाईँलाई सादा पानी खान मन लाग्दैन भने कागती पानी लिन सक्नुहुन्छ, नरिवल पानी लिन सक्नुहुन्छ, चिसो पानी लिन सक्नुहुन्छ। जसरी भए पनि आफ्नो पानीको मात्रालाई चाहिँ एकदमै कम्प्लिट गर्नु होला। पानीको मात्रा कम्प्लिट भएन भने तपाईँको स्टुल पनि एकदमै गाह्रो हुन्छ, स्टुल गर्न एकदमै गाह्रो हुन्छ। सो ग्यास्ट्रिकको मात्रा पनि बढाउँछ, तपाईँले बच्चाको लागि पनि राम्रो हुँदैन। त्यसैले जसरी जुन प्रकारले तपाईँलाई लिन मन लाग्छ त्यसरी आफ्नो पानीको मात्रा चाहिँ कम्प्लिट गर्नु होला यो टाइममा। तपाईँले गर्मीको सिजन छ भने काँक्रो पनि लिन सक्नुहुन्छ। काँक्रोमा एकदम धेरै फाइबर पाइन्छ। तपाईँले राम्रोसँग धोएर बोक्रेसित काँक्रो लिनु होला, जसले गर्दाखेरि तपाईँको बिहान स्टुल राम्रोसँग होस्। तपाईँले बदाम पनि लिन सक्नुहुन्छ। बदाममा एकदम धेरै फाइबर हुन्छ। बदाम बोक्रेसित लिनुभयो भने यसले पनि तपाईँको स्टुल राम्रोसँग गर्न एकदमै सहयोग गर्छ। त्यो टाइममा चाहिँ डाक्टरले एक्सर्साइज गर्नको लागि चाहिँ हुँदैन भन्नुहुन्छ, तर हिँड्नको लागि चाहिँ सजेस्ट गर्नुहुन्छ। सो तपाईँ दिनमा 1 घन्टा अथवा आधा घन्टा जति सक्नुहुन्छ त्यति बिस्तारै स्लो वाक गर्नुहोला। घर वरिपरि र घरभित्रै पनि गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई लाइट फिल हुन्छ, हल्का फिल हुन्छ र त्यसपछिको खाना पनि खान सकिन्छ। यी सामान्य चिजहरूमा हजुरले ध्यान दिनुभयो भने यी समस्याहरू कम्प्लिटली सिक्योर नभए पनि तपाईँको धेरै हदसम्म यसमा तपाईँले डिफ्रेन्ट पाउनुहुनेछ। साथसाथै म के भन्न चाहन्छु भने डाक्टरसँग फलोअपमा जाँदाखेरि केही मेडिसिनहरू लिनु होला। कुनै टाइममा एकदमै धेरै मात्रामा बमिट भएको हुन्छ, जुन बच्चाको लागि पनि राम्रो हुँदैन। सो आफ्नो बच्चाको पनि एकदम केयर गर्नु होला, आफ्नो पनि केयर गर्नु होला। हाम्रो भिडियोलाई लाइक गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि यस्तै बेबी केयर सम्बन्धी भिडियोहरू हजुरसम्म पुगोस्।